विराटनगर 2 मा रहेको बुढानीलकण्ठ स्कुलका विद्यार्थीहरूले श्रीकृष्ण जन्माष्ठमी महोत्सव विविध सांस्कृतिक कार्यक्रम गरी भव्य रूपमा मनाएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
41 वर्ष अगाडि स्थापना भएको स्कुलले पढाइको अतिरिक्त विद्यार्थीको क्षमता अभिवृद्धिमा टेवा पुर्याउने हिसाबले विविध कार्यक्रम गर्दै आएको छ। यसैबीच आइतबार स्कुलले श्रीकृष्ण जन्माष्टमीको अवसरमा विद्यालय परिसरमा विविध सांस्कृतिक कार्यक्रमसँगै लाखे नाच प्रस्तुत गरेर जन्माष्टमी महोत्सव मनाएको हो। कार्यक्रममा कक्षा नर्सरीदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूले राधाकृष्ण तथा गोपिनीहरूको भेषधारणा गरी मञ्चको रौनकता बढाएका थिए। कार्यक्रममा कक्षा 2 देखि 10 सम्मका विद्यार्थीहरूले राधाकृष्ण भगवानको धार्मिक गीतहरूमा नृत्य प्रस्तुत समेत गरेका थिए। साथै कृष्ण जन्माष्टमी महोत्सवमा कक्षा 7 देखि 10 सम्मका विद्यार्थीहरूले वासुदेव देवकी विवाहदेखि भगवान श्रीकृष्ण बाललीला कंस मर्दनको कथावस्तुलाई समेटिएको नाटक समेत प्रस्तुत गरिएको स्कुलका प्रिन्सिपल मणिराज भट्टराईले जानकारी दिनुभयो। स्कुलले वार्षिक क्यालेन्डर अन्तर्गत भदौमा श्रीकृष्ण जन्माष्टमी महोत्सव मनाउँदै आएको समेत बताउनुभयो।
हरेक वर्ष मनाइरहने विभिन्न चाडपर्व मध्ये एउटा चाडपर्व हो। यो आज मनाएको भनेको हामीले श्री कृष्ण जन्माष्टमी, जुन विराटनगरको एउटा ऐतिहासिक रथयात्रालाई समेटेर हामीले लाखे पर्वदेखि लिएर विभिन्न क्रियाकलापसहित हरेक वर्ष मनाउने गरेका छौँ।
यता कार्यक्रममा स्कुलका कक्षा 10 मा अध्ययनरत दुईजना विद्यार्थीहरूले लाखे नाच प्रस्तुत गरेका थिए। विपुल प्रधान र आर्यन श्रेष्ठले लाखे नाचको पहिरनमा सजेर लाखे नाच प्रस्तुति दिएका थिए। कार्यक्रममा सहभागी साना बालबालिकाहरूले लाखे नाचसँग रमाइलो समेत गरेका छन्। शान्त वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको विद्यालयले शैक्षिक गतिविधिसँगै अतिरिक्त कार्यक्रमहरू विद्यार्थीको निम्ति आवश्यक रहेको प्रिन्सिपल भट्टराईले बताउनुभयो।
विद्यार्थीहरूको सर्वाङ्गीण विकास गर्नको लागि यो अति आवश्यक छ। पढाइ मात्रमा सीमित नगरेर अन्य कुराहरूमा पनि विद्यार्थी भाइबहिनीहरूलाई अब्बल बनाउनुपर्छ जस्तो मलाई लाग्दछ। हाम्रो विद्यालयले पढाइको बावजुद अन्य क्षेत्रहरूमा पनि धेरै कुराहरूमा जित हासिल गरेका छन्। गत वर्ष ड्रइङ कम्पिटिसनमा सिरिन भट्टराईले मोरङ टप गरेकी थिइन्। त्यस्तै लगातार 4 पटकको ओरेटोरी कन्टेस्टमा पनि विजेता हासिल गरेका छन्। भर्खर भएको चेस कम्पिटिसनमा पनि यहाँका विद्यार्थीहरूले इन्टर स्कुल चेस कम्पिटिसनमा पनि प्रथम स्थान हासिल गरेको छ।
उक्त कार्यक्रमलाई सफल पार्न विशेष भूमिका निर्वाह गर्नुहुने शिक्षक शिक्षिका तथा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण शिक्षक विद्यार्थीहरूलाई स्कुलका अध्यक्ष बुद्धि बहादुर प्रधानले धन्यवाद प्रदान गर्नुभएको थियो।